सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निमित्त गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा कोरोना फैलन नदिन सरकारले सीमा नाकामा आवत जावतमा रोक लगाएको बारे चर्चा गर्नेछौँ। उपत्यकामा कोरोना फैलिन नदिन सरकारले सीमा नाकामा कडाई गरेको छ। सीमा नाकामा आवत जावत कडाई गर्न प्रहरी परिचालन समेत गरिएको छ। भक्तपुरको जगातीमा रहेको चेकपोस्टमा समेत कडाई गरिएको छ। दैनिक हजारौंको सङ्ख्यामा सवारी साधन आवत जावत भइरहने नाकामा आवत जावत ठप्प पारिएको छ। नाकाबाट सवारी साधन त के, पैदल यात्रीलाई समेत आवत जावतमा रोक लगाइएको छ।
कोरोना भाइरसको कहरले विश्व नै आक्रान्त बनिरहेको छ। यसले मानव जातिको अस्तित्वमाथि नै सङ्कट पैदा गर्ने देखिन्छ। विश्वका विभिन्न देशहरूमा कोरोना भाइरसको कहरले मानव जातिलाई नै त्रसित बनाइरहेको अवस्थामा नेपालमा पनि यसको प्रभाव दिन प्रतिदिन बढ्दै गइरहेको छ। केही समय पहिले शान्त रहेको उपत्यका पछिल्लो समय आक्रान्त बन्दै गएको छ। राजधानीमा कोरोना सङ्क्रमण बढ्दा अस्पतालहरू भरिँदै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दिन प्रतिदिन कोरोना सङ्क्रमण राजधानीमा फैलिँदै गएपछि सरकारले महामारीका रूपमा फैलिएको कोरोना सङ्क्रमण रोक्न काठमाडौँ प्रवेश गर्ने नाकामा कडाई गरिरहेको छ। सरकारले काठमाडौँ भित्रिने नाका र बाहिरिने नाकामा अवरोध सिर्जना गरेको छ। राजधानीका विभिन्न नाकाबाट सवारी साधन त के, पैदल यात्रीहरूलाई समेत रोक लगाइएको जनाइएको छ। काठमाडौँ उपत्यका भित्रिन खोज्ने सवारी साधन र यात्रुलाई नाकैबाट फिर्ता पठाइएको विभिन्न जिल्ला प्रशासन कार्यालयले जनाएका छन्। काठमाडौँ उपत्यका भित्रिने नाकाहरू काठमाडौँको नागढुङ्गा, भक्तपुरको साँगा लगायतका नाकामा प्रहरीले अत्यावश्यक एम्बुलेन्स र दमकल लगायतका सवारी साधन बाहेक अरूलाई रोक लगाएको छ। भक्तपुरको जगाती नाकाबाट अत्यावश्यक बाहेक कुनै पनि साधनहरूलाई आउजाउ गर्न नदिएको महानगरीय प्रहरी वृत्त जगातीका प्रहरी नायब उपरीक्षक चक्रराज जोशीले जानकारी दिए। उनले गृह मन्त्रालयको निर्देशन अनुसार आफूले चेक जाँचलाई कडा पारेको बताए।
उपत्यकामा कोरोनाको जोखिम बढ्दै गइसकेपछि नेपाल सरकारले जुन हिसाबले चाहिँ लकडाउन हटाएर चाहिँ केही चिजहरूमा मात्रै प्रतिबन्ध लगाएको थियो र यो जोखिम बढ्दै गइसकेपछि नेपाल सरकारको निर्णय बमोजिम चाहिँ अहिले चाहिँ साँगा नाकामा चाहिँ एकदम कडाइ गरिएको छ। र त्यसमा विशेष गरेर हामीले चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म चाहिँ अस्तिसम्म पास भएको सवारी साधनलाई चाहिँ हामीले प्रवेश दिएका थियौँ भने हिजोबाट अस्ति नेपाल सरकारको निर्णयअनुसार 29 गतेबाट चाहिँ अन्तर जिल्लाको पास जारी नगर्ने निर्णय भएपछि हिजोबाट हामीले चाहिँ पास भएको सवारी साधनलाई पनि प्रवेशमा चाहिँ रोक लगाएका छौँ। र त्यो डाटागत हिसाबले हेर्ने हो भने 26 गते हामीले चाहिँ 85वटा के अरे गाडीमा चाहिँ 231 जना फिर्ता गरेका थियौँ भने 29 गतेसम्म आइपुग्दा हामीले 510वटा सवारी साधनमा 1150 जना मान्छेलाई हामीले चाहिँ साँगा नाकाबाट चाहिँ फिर्ता गरेका छौँ। यो किन फिर्ता गरियो त भन्दाखेरि अब कुन व्यक्ति कुन कसरी सङ्क्रमित छ भन्ने सम्बन्धमा चाहिँ कसैले भन्न सक्ने अवस्था चाहिँ भएन। र बाह्य जिल्लाबाट जुन एक्सेस जुन आइरहेछ मान्छेहरू, त्यो आएको मान्छेहरूलाई चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ साँगा नाकामा चाहिँ पहिला हामीले चाहिँ सिआरबीमा चाहिँ 5 जनाको चाहिँ ड्युटी हुन्थ्यो, त्यसलाई अझै हामीले चाहिँ यसलाई अझै कडाइ गर्नुपर्छ भनेर 10 जनामा पुर्यायौँ भने अहिले चाहिँ 15 जना चाहिँ हामीले चाहिँ जगाती प्रहरी वृत्त जगातीबाट नै हामीले चाहिँ 15 जना चाहिँ प्रहरी सुरक्षाकर्मीहरू चाहिँ साँगा नाकामा खटाउने गरेका छौँ। र चाहिँ अहिले बाह्य जिल्लाबाट आउने सम्पूर्ण सवारी साधन र सम्पूर्ण चाहिँ यात्रुहरूलाई पनि हामीले साँगा नाकाबाट नै फिर्ता गर्ने गरेका छौँ।
गृह मन्त्रालयले बिहिबारदेखि बाहिरका जिल्लाहरूबाट उपत्यका भित्रिने यातायातका साधन मात्रै होइन, पैदल यात्रा गर्ने यात्रीलाई समेत भित्रिन नदिने निर्णय गरेसँगै आउजाउमा रोक लगाइएको छ। गृह मन्त्रालयले दिँदै आएको सवारी पास स्वीकृति समेत अर्को व्यवस्था नभएसम्मका लागि पूर्ण रूपमा बन्द गरेको छ। विभिन्न जिल्लाबाट साँगा नाका हुँदै उपत्यका प्रवेश गर्न आउने मानिसहरूलाई साँगाबाटै फर्काइरहेको महानगरीय प्रहरी वृत्त जगातीका प्रमुख प्रहरी नायब उपरीक्षक जोशीको भनाइ छ।
जोखिम बढ्दै गइसकेपछि नेपाल सरकारले चाहिँ विभिन्न नाकाहरूमा चाहिँ ऱ्यान्डमली चाहिँ PCR test गर्ने चाहिँ गरेको थियो र PCR test गर्ने उसमा चाहिँ साँगा नाकाबाट चाहिँ 3525 जनाको चाहिँ PCR collection पनि चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत भएको छ। र जिल्लाभित्र पनि जुन हिसाबले चाहिँ यो मास्क नलगाउने, भिडभाडमा हिँड्ने यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नको लागि हामीले अहिले करिब 800 जनालाई चाहिँ हामीले कारवाही गरिसकेका छौँ र चाहिँ मास्क नलगाउनेलाई 80,000 रुपियाँ हामीले चाहिँ जरिवाना पनि गरिसकेका छौँ। र भित्री जिल्ला भित्री हकमा चाहिँ हामीले चाहिँ बिहान बेलुकी 9 बजीदेखि चाहिँ बिहान 5 बजीसम्म चाहिँ व्यक्तिको प्रवेशलाई पनि हामीले चाहिँ निरुत्साहित गरेका छौँ। अनि त्यस्तै खाद्यान्न पसल, तरकारी पसल, फलफुल पसल, अन्य पसलहरू, औषधि पसल बाहेकका सम्पूर्ण पसलहरूलाई चाहिँ 9 बजीदेखि 5 बजीसम्म चाहिँ बन्द गराउने गरेका छौँ। र नेपाल सरकारको निर्णयअनुसार चाहिँ जुन खोल्न नदिने भनिएका पसलहरू, बन्द गर्ने भनिएका पसलहरूलाई चाहिँ बन्द गर्नको लागि चाहिँ हामीले चाहिँ माइकिङ गरेर अनुरोध गर्दै हामीले चाहिँ बन्द पनि गराउने गरेका छौँ।
विभिन्न जिल्लाबाट निजी र रिजर्भ गाडीमा आएका यात्रुहरूलाई साँगाबाट फर्काउने गरेको र पैदल यात्रीलाई समेत रोक लगाउनुका साथै साँगा र बनेपाबाट नाला हुँदै भक्तपुर प्रवेश गर्ने नाकामा समेत कडाई गरिएको र एम्बुलेन्स, दमकल लगायतका अत्यावश्यक सवारी साधन बाहेक अरूलाई रोक लगाएको जोशीको तर्क छ। मन्त्री परिषद बैठकबाट विभिन्न मितिमा भएका निर्णयलाई प्रभावकारी कार्यान्वयनका लागि गृह मन्त्रालयले कडा निर्देशन दिएसँगै आउजाउमा कडाई गरिएको छ। मन्त्रालयले कोरोना नियन्त्रणका लागि मातहतका सुरक्षा निकाय तथा सबै जिल्ला प्रशासन कार्यालयलाई जरुरी सूचना जारी गर्दै कडाइका साथ पालना गर्न निर्देशन दिएसँगै उपत्यकाका विभिन्न नाकामा कडाई गरिएको छ। राजधानीका विभिन्न नाकामा कडाई गर्दै कोरोना संक्रमण न्यूनीकरण गर्नु राम्रो विषय हो, तर मानिसहरूले कोरोना जस्तो रोगलाई सामान्य रूपमा लिँदा सीमा नाका कस्नु परिरहेको दृश्यमा देख्न सकिन्छ।
कोरोनाको सङ्क्रमणबाट कसरी जोगिने, कसरी सङ्क्रमण बढ्छ भन्ने सम्बन्धमा अहिले चाहिँ सानो बच्चादेखि वृद्धसम्म सबैलाई जानकारी भएको कुरा हो। त्यसको लागि चाहिँ प्रत्येक नागरिक चाहिँ यसमा चाहिँ सेल्फ डिसिप्लिनमा रहन जरुरी छ। किन भन्दाखेरि यसको सङ्क्रमण बढ्दै जाँदा उपत्यकामा हुन सक्ने भयावह अवस्था र एउटा व्यक्ति, कुनै व्यक्ति सङ्क्रमित भयो भने उसको परिवारले ऊबाट चाहिँ पाउनुपर्ने मायाबाट वञ्चित हुनुपर्ने अवस्था र मृत्यु भइसकेपछि आफन्तजनहरूले लासलाई चाहिँ दाह संस्कार गर्न समेत नपाउने अवस्थालाई मध्यनजर राख्दै सम्पूर्ण नागरिकहरू चाहिँ आफू कसरी सुरक्षित हुने भन्ने सम्बन्धमा चाहिँ जागरुक हुन जरुरी छ। र जागरुक मात्रै भएर त्यसलाई चाहिँ त्यस सङ्क्रमणबाट जोगिनुको लागि चाहिँ लिनुपर्ने प्रिकसनहरू, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, भिडभाडमा नजाने, भिडभाड नगर्ने, कुनै भिडभाड हुने स्थलमा छ भनेपछि डिस्टेन्स मेन्टेन गरेर मात्रै चाहिँ आफ्नो काम कारबाही गर्नुपर्ने, जुन हिसाबले चाहिँ अत्यावश्यकका चाहिँ खाद्यान्न, तरकारी, फलफुल पसलहरू छन् उनीहरूले पनि चाहिँ मास्क, सेनिटाइजर लगायतको डिस्टेन्स मेन्टेन गर्ने हिसाबले चाहिँ आफ्नो चाहिँ व्यापार चलाउनु पर्ने र आम नागरिकहरू जुन चाहिँ सार्वजनिक यातायातमा यात्रा गर्नुहुन्छ उहाँहरूले पनि चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गरेर अनिवार्य मास्क लगाएर चाहिँ यात्रा गरिदियो भने र एक जिल्लाबाट अर्को जिल्लामा जानको लागि चाहिँ अहिले जानुहुन्न, यो अब यो चाहिँ अहिले चाहिँ एकदम जोखिम बढेको अवस्था हो भन्ने किसिमको जागरुकता र मानसिकतामा त्यो कुरो चाहिँ आउँदैन। र तबसम्म चाहिँ प्रहरीले चाहिँ यो 800 जनालाई जगातेले मात्रै कारवाही गरेको छ। जिल्लाभरिमा त यो सङ्ख्या चाहिँ बढी नै धेरै बढ्यो होला। ठिमीले पनि गरेको छ, परिसरले पनि गरेको छ, अन्य चाहिँ प्रभागहरूले पनि चाहिँ कारवाही गरिरहेछ, यो सङ्ख्या बढी नै होला। तर चाहिँ अब हामीले चाहिँ यसरी कारवाही गर्दै जाने, आम नागरिकमा चाहिँ यसको चाहिँ सचेतना नआउने हो भने यो चाहिँ प्रहरीको एक्लो प्रयासले मात्रै सम्भव छैन। अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ धन सम्पत्ति भनेको चाहिँ सुख र शान्तिको लागि हो र त्यो सङ्क्रमणमा बसेर कसैले चाहिँ धन सम्पत्ति कमाउन चाहन्छ भने ऊ चाहिँ सङ्क्रमित भयो र उसको ज्यानै रहेन, ऊ चाहिँ आफै जोखिम भएर चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था आयो भने त्यो धन सम्पत्तिको काम हुन्न। यो कुरो सबैले जान्न जरुरी छ र यी प्रिकसनहरू लियो भने चाहिँ उपत्यका चाहिँ सुरक्षित रहन्छ। उपत्यका मात्र होइन, सम्पूर्ण नागरिकहरू चाहिँ सुरक्षित रहन्छ।
आम सर्वसाधारण सजग हुँदै कोरोना नियन्त्रण गर्ने दायित्व प्रहरी प्रशासनको मात्र नभई आम मानव जातिकै दायित्व हो भन्ने कुरालाई आत्मसात गर्दै भिडभाड नगरी कोरोना नियन्त्रण गर्न विभिन्न नियमहरू पालना गर्ने कार्यमा अगाडि बढ्ने हो कि?
दर्शकहरू, आज हामीले सरोकार विशेषमा कोरोना फैलिन नदिन सरकारले सीमानाकामा आओजावतमा रोक लगाएको बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।